ए तपाईले अफलाइन पठाओ चलाएकै कारणले गर्दा तपाईँ 7 वर्ष कारागार बस्न पर्यो।
संलग्न देखाएको छ। हजुर, अब के कारणले हो कसो कारणले हो, अब 7 वर्ष तोकिदिएको छ जिल्लाले। अब मैले अब जिल्लाको फैसला पेपर आइसकेपछि फेरि उच्च गर्नेछ, उच्चबाट के न्याय पाउँछ कि पाउँदैन त्यही हो।
जे-नजि आन्दोलनमा जेलबाट भाइ लगायतका मान्छेहरू निस्किरहेको थिए। आज भाइ आफै आत्मसमर्पण गर्न जाँदैछ सुन्धाराको गेटमा।
सामान्य परिवारको मान्छे, एउटा पठाउ चालक मान्छे, अब घर परिवार धान्नुपर्ने, अब म नै भित्र परिसकेपछि घर परिवार बिजोग छ सर। त्यही भएर अब सानो सानो बालबच्चाहरू छ, अनि घर परिवार आमाहरू छ, भाइहरू छ, बिजोग भएर म कसरी झन् यो नेपाल सरकारबाट न्याय पाउँछ कि भन्दा पनि झन् 7 वर्ष हानिदिँदाखेरि मेरो अब घर परिवार नि आत्तिएर रुवाउनुहुन्छ कराउनुहुन्छ, के गर्नु अब निन्द्रा लाग्दैन थियो, कहिले न डिप्रेसनमा जाने हो कि मेरो भविष्य यही अन्धकार हुने कि जस्तो लाग्थ्यो सर। अहिले झन् 7 वर्ष हानिदिएको छ, 7 वर्ष कसरी कटाउने अब भनिरहेको छ सर।
सुन्धारा जेलमा सुबर्ण थापा भाइ अब गेट प्रवेश गर्दैछ। गेटको छेउमा सुन्धारा जेलको गेट। आफू स्वतःस्फूर्त रूपमा बाँकी कैद कटाउनको लागि सुबर्ण भाइ जेलभित्र जाँदैछ। आफै आत्मसमर्पण गर। जाऊ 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 ल आनन्द आफ्नो सही सही जाऊ ल। त्यहाँ त गेटमा भन्नु परिहाल्छ नि। ल भाइ आफै आत्मसमर्पण गरेर जाँदैछ। अस्ति छुट्या हो भाइ, त्यही बनाइयो।
दर्शक महानुभावहरू नमस्कार। 23 गते र 24 गते भएको जे-नजिको आन्दोलनबाट जुन उहाँले लामो समयदेखिबाट जेल जीवन बिताइराख्नु भएको थियो र सबै त्यो दिन चाहिँ सबै कैदीबन्दीहरू निस्किएका थिए र त्यसमध्ये चाहिँ उहाँ पनि बाहिरिनु भएको भनेर चाहिँ उहाँ हाम्रो मिडिया समक्ष आउनु भएको छ र उहाँले चाहिँ प्रहरी समक्ष गएर आत्मसमर्पण गर्ने, उहाँ आफै चौकीमा गएर अथवा जेलमा गएर फेरि जति उहाँले बिताउन पर्ने दिनहरू छन् त्यो बिताउने भनेर चाहिँ जुन आउनु भएको छ र बाँकी कुराकानी उहाँसँग गर्नेछु। नमस्कार दाइ। नमस्कार।
नमस्कार दाइ, मेरो नाम सुबर्ण मगर।
सुबर्ण मगर, कति वर्षको हुनुभयो तपाईँ?
हजुर, म अहिले 28 वर्षको भइसक्यो।
28 वर्ष।
हजुर, घर रामेछाप दोरम्बा सरुङ गाउँपालिका वार्ड नम्बर 6।
घर चाहिँ कता तपाईँको? छ भनेपछि अब तपाईँलाई अब कैदीबन्दी भन्दा फरक परेन
हजुर, म अहिले कैदी नै छु।
है। के भएको थियो खासमा त्यो 23 र 24 गतेको आन्दोलनबाट तपाईँ कसरी बाहिरिनु भयो? कुन कारागारमा हुनुहुन्थ्यो तपाईँ?
म अब सुन्धाराको सेन्ट्रल जेलमा थियो दाइ। अनि त्यो दिन 23 र 24 गते आन्दोलन भइसकेपछि त्यस भोलिपल्ट 24 गते बेलुका अब सबै ठाउँमा तोडफोड भएछ, अब त्यही भएको थियो। अनि सबै ठाउँ निस्किएपछि हाम्रो सुन्धाराको सेन्ट्रल जेलमा नि अनि यहाँ आगो लगाइदिन्छ, डढाइदिन्छ, सबै तिमीहरूको यहाँ सुरक्षा छैन, त्यहाँकै आन्तरिक प्रशासनले भनेर अनि हामीलाई नि तपाईँहरू सबै जानु, यहाँको अब सुरक्षा केही छैन, तपाईँहरू कहाँ जाने हो के जाने हो भनेर त्यहाँ ढोका खोलिदिएपछि अनि सबैजना निस्केपछि हामी पनि निस्केको, हामी भागेको होइन के अरे होइन, त्यहीँका आन्तरिक प्रशासनले हाम्रो सुरक्षा दिन नसकेको कारणले हामी निस्केको। हजुर,
ए भनेपछि तपाईँ आफै भाग्नु भएको होइन।
होइन, हजुर होइन,
अनि धेरै कैदीबन्दीहरू फर्किसकेका छन् कारागार होइन, सबैजना पहिलाकै अवस्थामा हुनुहुन्छ, धेरैलाई समातिसकेको छ प्रहरीले। तपाईँलाई चाहिँ कसरी पक्राउ गर्न सकेन अथवा तपाईँ चाहिँ किन फर्किन छिटो चाहनु भएन?
म अब फर्केको होइन, त्यहाँ अब काठमाडौँ बस्ने वातावरण थिएन। अनि अब त्यसरी म गाउँमा गएँ, त्यहाँ गाउँमा गइसकेपछि कसैले खै केही खबर नै आएन, कसैले खोज्दा पनि खोजेन मलाई। अनि ओहो अब यस्तो भइसकेपछि मेरो अब म त एउटा परिबन्धनमा परेको छु, म एउटा पठाउ चालक, अब परिबन्धनमा परिसकेपछि मैले अब केही चोरी गरेन गरेको होइन केही हेरेन, म अब निर्दोष भएको कारणले म आफै कानुनलाई मानेर कानुन समक्ष आत्मसमर्पण गरेर आफ्नो जति भोग्नुपर्ने सजाय छ म त्यो भोगेर आउनेछु भनेर जाँदैछु।
अब घटनातिर जाउँ। तपाईँ चाहिँ कसरी कैदीबन्दी हुनुभयो, कसरी कारागार चलान हुनुभयो?
म विगत 2-3 वर्ष अगाडि अब पठाउ चालक हुँ, म एउटा पेसामा पठाउ चालक थिएँ। पठाउ गर्न कारणमा अनि अहिले पठाउ गर्दा गर्दा एउटा मान्छेको रिसिभ गर्दाखेरि उनीहरूले अब के थाहा मलाई चोरेर आएको भनेर थाहा थिएन, उनीहरू चोरेर आएको रहेछ। अनि चोरेको कारणले मैले अब भक्तपुर पुऱ्याएको कारण मलाई पनि अब त्यही परिवर्तन पराएको थियो, मैले अफलाइन चाहिँ गरेको थिएँ, त्यही कारणले म पनि संलग्न देखाएको थिएँ।
ए, तपाईँले अफलाइन पठाओ चलाएकै कारणले गर्दा तपाईँ 7 वर्ष कारागार बस्न पर्यो।
हजुर, अब के कारणले हो कसो कारणले हो, अब 7 वर्ष तोकिदिएको छ जिल्लाले। अब मैले अब जिल्लाको फैसला पेपर आइसकेपछि फेरि उच्च गर्नेछ, उच्चबाट के न्याय पाउँछ कि पाउँदैन, त्यही हो नेपालको कानुन। मैले पनि अब मान्नुपर्ने हुन्छ, संविधानमा टेक्नुपर्ने हुन्छ, त्यही भएर म आफ्नो आत्मसमर्पण गर्दैछु।
तपाईँले कहाँबाट कहाँ पठाओ चलाउनुहुन्थ्यो अथवा भनौँ ती व्यक्तिलाई चाहिँ कहाँबाट कहाँ लिन जानुभएको थियो, त्यो थोरै घटनालाई थोरै भनिदिनुहोस् न।
मैले वसुन्धराबाट अनि एकचोटि उहाँ भक्तपुर बालकोट सल्लाहकारी पुऱ्याएको। हजुर।
के छ, उहाँ त्यहीँ आउनु भएको थियो कि अब अफलाइन भनिसकेपछि के थियो?
हजुर, त्यहीँ आएको थियो। अनि त्यहाँबाट उता सल्लाहहरू जानु पऱ्यो भने अनि सल्लाहहरू पुऱ्याएको कारणले म पनि यस्तो अफलाइन कारणले अनलाइन गरेको होइन, उसले अफलाइनमै म सर जाँदाखेरि यस्तो भएको। हजुर।
ए, तपाईँले वसुन्धराबाट अब जो पठाओ चढ्ने हुनुहुन्छ उहाँले सल्लाहघारी लगिदिनुहोस् भन्नुभयो र तपाईँले वसुन्धराबाट सल्लाहघारी लगिदिनु भयो।
हजुर। हजुर।
त्यसपछि कति समयपछि तपाईँलाई पक्राउ गरियो, कसरी थाहा पायो?
अब थाहा छैन मलाई त, मेरो मोबाइल अब के भयो कसो भयो थाहा छैन। अब त्यो पर्सि दिन पल्टेपछि मेरो बाइकको नम्बरहरूबाट सबै खोजेर अनि मलाई पनि 3 दिन पछाडि समातेको छ।
ए, 3 दिन पछाडि।
हजुर।
त्यही तपाईँले जुन रिसिभ गरेको 3 दिन पछाडि चाहिँ पक्राउ गरिहाल्यो।
हजुर।
अनि के छ तपाईँको त्यो घटनामा नसंलग्न थियो कि अब यतिकै प्रहरीले कसरी तपाईँलाई पक्राउ गरे त?
मैले केही संलग्न गरेको छैन। उनीहरू अब उता सब कालीकोट पश्चिमको मान्छेहरू छ, उनीहरू आफ्नो आफ्नै पछि मैले कोही चिनेको नै होइन, सब कस्टडीमा ल्याउँदा अब तिमीहरूको म्यादी हो भन्यो। मलाई अब को के हो मलाई पनि थाहा थिएन। अब त्यहीँ अनि चिनजान हुँदा फेरि यो म कालीकोटको, उनीहरू कालीकोटको, यस्तो यस्तो भएको, अब तिमीहरू सबैमा परिबन्धन परिसकेको छ भनेर भन्यो पुलिस सरहरूले। अनि त्यही भएर सर।
अनि 7 वर्षको चाहिँ के छ अब सामान्य तपाईँलाई हत्यारा भनौँ न, त्यही अनुसारको चाहिँ तपाईँलाई सजाय लगभग 7 वर्ष भने त धेरै लामो समय हो।
हजुर।
तपाईँको फेरि संलग्न पनि छैन भन्नुहुन्छ। अब हुन त प्रहरीले यो अनुसन्धान गरेको विषय पनि छ होइन, अब हामीले धेरै नबोलाउँ, तर तपाईँलाई यसरी पक्राउ गर्दै गर्दाखेरि चाहिँ म कतै अन्यायमा परेँ कि भन्ने त्यो महसुस छ कि छैन?
हजुर। हजुर, म एकदम अन्यायमा परेको छु सर। म अब एउटा सामान्य परिवारको मान्छे, एउटा पठाउ चालक मान्छे, अब घर परिवार धान्नुपर्ने, अब म नै भित्र परिसकेपछि घर परिवार बिजोग छ सर। त्यही भएर अब सानो सानो बालबच्चाहरू छ, अनि घर परिवार आमाहरू छ, भाइहरू छ, बिजोग भएर म कसरी झन् यो नेपाल सरकारबाट न्याय पाउँछु कि भन्दा पनि झन् 7 वर्ष हानिदिँदाखेरि मेरो अब घर परिवार नि आत्तिएर रुवाउनुहुन्छ, कराउनुहुन्छ, के गर्नु अब नेपाल सरकारले हानिसकेपछि कानुन मान्नै पर्छ सर। त्यही भएर म बाध्य भएर बस्नु परेको छ। अब उच्च गर्दैछु सर।
तपाईँको श्रीमान के अरे श्रीमती हुनुहुन्छ, छोराछोरी पनि हुनुहुन्छ, एकजना छोरी, भनेपछि बुवा आमा अहिले चिन्तामा हुनुहुन्छ।
हजुर। छोरी छ एकजना। हजुर। हजुर, चिन्तामा एकदम। त्यही भएर
अनि त्यो घटनामा चाहिँ के छ त, अब अदालतले फैसला गर्दा चाहिँ तपाईँले बोल्नु भएन त? त्यसो भने त्यहाँ जुन फैसला गर्ने बेलामा त्यो समयमा त बोल्न पाइन्छ, न्यायाधीशलाई भन्न पाइन्छ, कतिपय कुराहरू गलत छन् भने नि यो हो भन्न पाइन्छ, तपाईँले त्यो मौका पाउनु भएन?
हामीले अदालतमा फर्स्ट सुरुमै 24 दिनको अगाडि त्यो म्याद थप्दाखेरि बोलेको मात्रै हो सर। त्यसपछि अब फैसला हुँदा हामीलाई बोल्न पाएन, हामी बोलेको पनि छैन सर। अनि कसरी फैसला भयो भने त पछि वकिलहरूको मार्फतबाट यसो 7 वर्ष हानेको छ अरे, 70,000 जरिमाना अनि बिगो हानेको छ अरे भन्यो सर।
70,000 जरिवाना पनि तिर्नुभयो तपाईँले।
तिरेको छैन सर, त्यो जरिमाना तिरेको छैन। 7 वर्ष अब निस्किने बेला तिर्ने होला सर। अनि बिगो छ सर, 1 करोड 6 सर।
अनि के छ त्यो चोरीको केस भन्ने छ क्या त्यो खासमा, त्यो तपाईँले पछि त बुझ्नुभयो होला नि त, के कसरी चोरी के भएर रहेछ त्यो तपाईँले बुझ्नुभयो? कसले रहेछ चोरेको, कसको चोरे रहेछ?
हजुर, चोर अब आफ्नै उनीहरूको आफ्नो आफ्नै रिसिभ रहेछ सर, आफ्नै ज्वाइँले चोरेको भन्छ, आफ्नै छोरी ज्वाइँले चोरे अरे। अब उनीहरू आफ्नो आफ्नो घरमा अब छोरी ज्वाइँको अब सम्पत्ति लोभ देखेर हो कि के अरे हो, अब उनीहरू चोरेर गएको रहेछ। अब पछि कस्टडीमा पर्दाखेरि हजुर।
त्यो आफ्नै ससुरा गएको चोरे रहेछ नि, त्यो चोरी केस हो।
हजुर। हजुर, आफ्नै आफ्नै परिवारको चोरेको रहेछ।
तपाईँले पठाओ चलाएको भरमा त्यो अरूको चोरी केसकोमा तपाईँ पनि संलग्नता देखियो।
हजुर, म त्योमा एकदम परिबन्धनमा परेको छु सर, म अन्यायमा परेको छु।
अनि तपाईँले पठाओ भाडा कति लिनुभएको थियो?
मैले 750 सर।
750।
हजुर।
भनेपछि अफलाइनमा भइसकेपछि अलि बढी नै लिइन्छ।
हजुर, 750। मैले अब बसन्ताबाट एकचोटि भक्तपुर सल्लाहघाटमा 750।
के छ अब प्रहरीहरूले चाहिँ के भने तपाईँलाई नि संलग्नता, तपाईँलाई नि दोषी देखाए,
हजुर, प्रहरीहरूले अब त्यही भने अब हामीलाई बयान दिँदाखेरि अब जे बोलेको छ त्यो सत्य नलेख्दो रहेछ सर प्रहरी
के फरक थियो ल भन्नुहोस् त तपाईँले?
सरहरूले। मैले जे बोलेको पछि अब मिसिल झिकेर हेर्दाखेरि अब त्यसमा धेरै डिफ्रेन्ट पाएको थियो सर।
ए भनेपछि सामान्य नागरिकहरू पनि जेलको हावा किन खान्छन्, कतिपय त जेल जाँदैमा सबै दोषी हुन्छन् भन्ने पनि छैन पनि भन्छन् क्या धेरै नै।
हजुर हजुर
यो सत्यता हो रहेछ।
हजुर, सत्यता हो यो। अब जे सत्य अब लेख्दा छ अब उनीहरूले प्रहरी दाइहरूले उनीहरूले अर्कै लेखिदिन्छ।
अब 7 वर्ष तपाईँ जुन कैदीबन्दी अथवा यो हिरासतको जीवन बिताउँदै गर्दाखेरि त तपाईँलाई लागेन म कसरी बिताउने, मेरो परिवारलाई कसले हेर्छ
हजुर, म एकदम त्यही
भन्ने त्यो चिन्ता भयो कि भएन?
एकदम चिन्ता छ नि सर। पहिला पहिला सुरु सुरुमा दिन काट्नु गाह्रो हुन्थ्यो, रात काट्नु गाह्रो हुन्थ्यो, घर परिवारको अवस्था सम्झिँदाखेरि एकदम निन्द्रा लाग्दैन थियो। कहिले न डिप्रेसनमा जाने हो कि मेरो भविष्य यही अन्धकार हुने कि जस्तो लाग्थ्यो सर। अहिले झन् 7 वर्ष हानिदिएको छ, 7 वर्ष कसरी कटाउने अब भनिरहेको छ सर। त्यही भएर
अनि तपाईँले अहिले 33 महिना कटाउनु भयो, अब कति समय छ तपाईँ हिरासतमा बस्ने?
33 महिना अब 7 वर्ष हानेको सर, अब अझै 4 वर्ष छ।
जेल 4 वर्ष छ अझै।
हजुर हजुर
अब के भन्नुहुन्छ, सबैले हेरिराख्नु भएको छ होइन, अब म अन्यायमा परेको छु, मलाई न्याय दिनुहोस् भन्ने त्यो केही तपाईँबाट?
हजुर, म एकदम अन्यायमा परेको छु दाजुहरू दिदीहरू सबलाई होइन। अब मैले के गरेर कसो गरेर म अब त्यो थाहा थिएन। म अब एउटा पठाओ चालकमा अब काम गर्ने सिलसिलामा यसरी परिबन्धन परेको छ। अब कसरी न्याय पाउँछ, मेरो घर परिवारलाई कसरी मैले अगाडि उकाउन पाउँछ, मेरो भविष्य कसरी बनाउन सक्छ भन्ने त्यहीमा छु सर। अनि
तपाईँ अब आज चाहिँ जुन कारागार जाँदै हुनुहुन्छ,
हजुर, म जाँदैछु। अब आफ्नो मलाई कसैले खोज्दा नि खोज्दैन, केही गर्दा नि गर्दैन। अब यसरी भएको छ, म परिबन्धन परेको छु, मेरो कैद सकिएको छैन, म जसरी भुक्तान गरेर आउँछु भनेर आफै जाँदैछु।
ए भनेपछि तपाईँ आज कारागार फर्किनुहुन्छ।
हजुर, सेन्टर केन्द्रीय कारागार।
कुन कारागार हो? सुन्धारा।
हजुर हजुर हजुर,
सुन्धारामा जाँदै हुनुहुन्छ तपाईँ। अब फर्किनुहुन्छ र अब कति समय बिताएर आउनुहुन्छ अब फेरि?
अब फर्किँदैछु आज म। अब उच्च दर्ता गरेपछि उच्चले न्याय दियो भने चाँडै फर्किन्छु, होइन भने म 4 वर्ष अझै बिताउनु पर्ने हुन्छ।
4 वर्षपछि तपाईँ फेरि कारागारबाट फर्किनुहुन्छ।
हजुर हजुर हजुर, नमस्ते।
हुन्छ, हस्, धन्यवाद।
एकदम राम्रो आयो।